सबै भ्युवर्सलाई नमस्कार। आज फेरि एउटा सन्ध्याकालीन समयमा म तपाईहरुको सामु सानो विषय लिएर आएको छु र विषय के हो भने हाम्रो पश्चिम बंगालमा अहिले वर्तमान समयमा समर भ्याकेसन गर्मीको छुट्टी सुरु भइसकेको छ। त्यसैले विद्यार्थीहरू अहिले बिदामा, समर भ्याकेसनको बिदामा सबै घरमा बसी आफ्नो समय आनन्दले बिताइरहेका छन् र धेरै विद्यार्थीहरू भ्याकेसनमा घुम्नको निम्ति घरबाट टाढा टाढा गइरहेछन् र घुम्नु पनि धेरै नै जरुरी छ, किनकि एक्सकर्सनमा जाँदा, घरदेखि बाहिर जाँदा विद्यार्थीहरू नयाँ नयाँ ठाउँसँग जब नानीहरू परिचित हुन्छन्, नानीहरूको आउट नलेजहरू विकसित हुन्छ, यसमा कुनै सन्देह छैन। तर धेरै विद्यार्थीहरू घुमेर आउनुको पश्चात पनि आफ्नो समय त्यत्तिकै खेर फाल्दै गरेको हामीले देखिरहेछौँ र त्यो ठिक होइन। छुट्टीको समय भन्नुको मतलब यो होइन कि विद्यार्थीले पुरै छुट्टीमा आफ्नो पुस्तकहरू, आफ्नो गृहकालीन जो एक्टिभिटी छ त्यसलाई एकदमै बिर्सिनु भन्ने छैन। विद्यार्थीहरूले आफ्नो किताब खोलेर हेर्नुपर्छ। धेरै प्रकारको होमवर्क स्कुलमा टिचर्सहरूले पनि दिइरहेको हुन्छन्। त्यसैले घुम्नु पनि पर्छ, खेल्नु पनि पर्छ। साथै साथ बिहान र बेलुकाको समयमा विद्यार्थीलाई एकदम अनिवार्य रूपमा किताब खोलेर पढ्ने हेबिट पनि गर्नुपर्छ। किन नानीहरूको अवस्था धेरै खराब हुँदैछ। यो पालिको रिजल्ट तपाईँहरूले हेरिहाल्नुभयो होला। पहिला पहिली फर्स्ट डिभिजन स्टार मार्क्स भनेको हामीले साधारणतः सुन्ने गर्थ्यौँ र आज त फर्स्ट डिभिजन स्टार मार्क्स त आज एउटा कथा जस्तो भएर गइसकेको छ। त्यसैले नानीहरूलाई राम्रोसँग यसो बिहान बेलुका पढ्नुको लागि भन्नुहोला। हेर्नुहोस्, तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरूले भनेको निश्चय नै नानीहरूले सुन्नेछ। त्यसैले यसो नानीहरूलाई किताब खोल्ने यसो आदि बनाउनुहोस्। र अझै अर्को कुरा के भन्दा अहिले धेरैभन्दा धेरै मात्रामा हामीले देख्दैछौँ नानीहरू सन्ध्याकालीन समयमा जब घाम डुब्छ, जब बत्ती झुल्काउने बेला हुन्छ, त्यति बेला धेरै जस्तो नानी आफ्नो घर छोडेर बाहिर निस्किने आदत हुँदै गरेको हामीले देख्दैछौँ। यो एकदमै खतरनाक आदत हो, किनकि कुनै पनि नानी जब रात पर्छ, जब सुरज जब ढल्छ, जब बत्ती झुल्काउने बेला हुन्छ, त्यति बेला अगर कुनै पनि नानी, चाहे त्यो छोरा होस् अथवा छोरी होस्, घरदेखिको बाहिर निस्केर जाँदैछ भने कतै न कतै विशेष गरी यौवन अवस्थामा नानीहरूको कतै न कतै ध्यान भड्केको हुनसक्छ, विसङ्गतिमा गएको हुन्छ। त्यसैले तपाईँहरूले अन्यथा नलिनुहोला। जब राति हुन्छ, जब बत्ती झुल्काउने बेला हुन्छ, त्यति बेला नानीहरूलाई विशेष ख्याल गर्नुहोला, किनकि त्यति बेला नानीहरू कुसङ्गतिमा हिँडेर यताउति नानीहरूको आदत खराब हुँदै गएको हामीले देख्दैछौँ। त्यसैले जब सन्ध्याकालीन समय हुन्छ त्यति बेला नानीहरू खेलेर घर फर्किने बेला हो। त्यति बेला अगर कुनै नानी घरदेखिको बाहिर निस्किँदैछ, कुनै ग्रुपिजम गर्दैछ भने एकदम विशेष ध्यान दिने कुरा हो। र अझै एकपल्ट तपाईँहरूलाई म फेरि स्मरण गराउन चाहन्छु, धेरै नानीहरू अहिले क्लास 10मा 12मा पुगिसकेको छ, तर धेरै जस्तो नानीहरू आज किताब हेरेर पढ्नु सकेको छैन, रिडिङ गर्नु सकेको छैन। कतै न कतै नानीहरूको अवस्था पढाइमा धेरै नै अस्तव्यस्त भएर जाँदैछ। त्यसैले सम्पूर्ण अभिभावकलाई फेरि म आग्रह गर्दछु कि नानीहरूको पढाइको निम्ति तपाईँहरूले अलिकति समय निकालेर, तपाईँ शिक्षित हुनुहुन्छ कि अशिक्षित हुनुहुन्छ कि यो कुनै म्याटर राख्दैन, तपाईँ छेउमा बसेर नानीहरूलाई यसो गाइड गर्नुहोला। आधी घन्टा एक घन्टा तपाईँ एकदमै नहल्लिकन तपाईँहरूले आफ्नो नानीहरूलाई ध्यान दिनुभयो भने निश्चय नै परिणाम राम्रो हुनेछ भन्दै म आफ्नो सानो सन्देश यहीँनिर समाप्त गर्न चाहन्छु। सबैलाई नमस्कार, बाई बाई।